हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ रियाक्सन भिडियोमा। अनि म फेरि पनि आइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। अनि म आज फेरि आयुष र आयुषको मम्मीको कन्ट्रोभर्सी भएको रहेछ। अनि के भएको रहेछ मलाई थाहा छैन, त्यो फेरि हेर्छु। अनि तपाईँ र मसँगै बसेर हेर्नु होला, हेरौँ, हेर्नु होला होइन, हेरौँ है। स्टार्ट गरिहाल्छु ल, धेरै नबोलिकन। 3 2 1 स्टार्ट।
ठकुरी र उहाँको मम्मी नानु सिंह ठकुरी बीच चाहिँ भयङ्कर कन्ट्रोभर्सी चलिरहेको छ, कोर्ट केसहरू पनि चलिरहेको छ र थुप्रै कुराहरू चाहिँ भइरहेको छ भनेर मैले तपाईँलाई बिहानको भिडियोबाट चाहिँ अपडेटहरू चाहिँ गराएको थिएँ। र रिसेन्टली लाइभमा चाहिँ आयुष सिंह ठकुरीले चाहिँ आफ्नो मम्मीलाई चाहिँ ओपन वार्निङ दिनुभएको छ। आयुष सिंह ठकुरीको मम्मीले आयुषको हजुरआमालाई चाहिँ ड्र्याग गरेर चाहिँ गल्ती गरेर राख्नु भएको छ र हजुरआमालाई बिचमा तान्दाखेरि म चुप लागेर बस्ने छैन भनेर चाहिँ आयुष सिंह ठकुरीले वार्निङ दिनुभएको थियो र इभन नानु सिंह ठकुरीलाई कल सुद्धा गर्नुभएको थियो। सो त्यो लाइभमा चाहिँ आयुष सिंह ठकुरी एकदमै एङ्ग्री हुनुभएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
जो लाइभ हुनुहुन्छ उहाँलाई यता भनिदिनुहोस्, यता जोइन हुनुहोस् भनेर। मैले फलो पनि गरेको छु उहाँलाई, यता जोइन हुनुलाई भनिदिनुहोस् त एकचोटि। म अनि सम्झाउँछु उहाँलाई राम्रोसँग के हो कुरा, के भन्दै हुन्छ, के बोल्दै हुन्छ, यो कतिको झुट कतिको सत्य म यतै भन्छु उहाँलाई, उहाँकै अगाडि बसेर भन्छु। म यता कम्पिटिसन गर्न आएको होइन, जस म यता आएको हजुरआमाको बारेमा जुन जे जे कुराहरू भन्दै हुन्छ उता एक पछि त त्यहाँबाट 1% पनि होइन ठिक भइदिएको म चुप लाएर बस्थेँ होला। हिजोको दिनमा मै होइन 100को 100 ठिक भयो भने म चुप लाएर बसेको थिएँ। हजुरआमाको बारेमा म चुप लाएर बस्थिनँ है। उहाँलाई भनिदिनुहोस् न यता आउनुहोस् भनेर। तेरो फोन दिँदा म कल गरेर भन्छु। नम्बर छैन? टुमा टुमा।
खत्रै रिसाएको छ यार, डेन्जरै भएर चाहिँ के भएको रहेछ।
फोन त उठाउने होइन, होइन सत्यता हो भने त बोल्न सक्नु पऱ्यो नि त जुन ठाउँ पनि। कति चुप बस्नु?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
दादा हजुरआमाको लागि यार के त हेर्नु त, हिजो मलाई मारेर पुगेन, हजुरआमाले मार्न खोजेको। केही भयो भने
तपाईँले डायल गर्नुभएको नम्बर
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त्यो मेरो अगाडि पनि भन्नु मिल्छ नि त होइन र? सत्यता त आउँदैन अरे। हुन्छ ठिकै छ। जसमा यता हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको, जुन हजुरआमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि। म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गरेर
तपाईँले डायल गर्नुभएको नम्बर
मैले आरएनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई। होइन मेरो बारेमा त बोले बोले ठिकै छ, मेरो बारेमा जेसुकै भने दुनियाँले मलाई जेसुकै भने ठिक छ, म अप्नाउला त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु।
तपाईँले डायल
अब हजुरआमाको माथि यार त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न। मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को हो र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
कति धेरै कन्ट्रोभर्सी भयो यार यो केसमा यार, यिनीहरू दुइटाको लास्ट डेन्जर। मम्मी त्यस्तै हो कि के हो के हो यार, बुझ्नै सकिनँ मैले त। के भनेको छ भन्ने पनि थाहा छैन मलाई, किनकि मैले थाहा नै नभएर हो। त्यति खास याद छैन के कुरा गर्नुभएको। अब यहाँ खुल्छ कि भनेको खै हेरौँ।
बोलाइदिनुहोस् न उहाँलाई यता। मुद्दा त हारिहाल्नुभयो, सरकारलाई मागेको भन्थे, सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा। उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै थियो उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू। जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त होइन। गलत हुनुहुन्न भने चाहिँ आउनु न त होइन, मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन कि, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ? भोलि पर्सि त चाहिने त यही हो। भनिदिनु।
उहाँलाई यता आइदिनुहोस् भनेर म उहाँको पनि लाइभमा गएँ। उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पर्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला, यदि आउन चाहनुहुन्छ भने यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप्प लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप्प लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको।
भनेपछि आयुषको मम्मीले हजुरआमाको बारेमा चाहिँ केही नराम्रो भनेको रहेछ, त्यही भएर आयुष यति धेरै रिसाएको रहेछ क्या। तर के भनेको रहेछ त्यो अलिक खुलिरहेन।
किनभने मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा, र त्यही उहाँकै कारणले गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर, म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर त्यही पनि त्यही हो।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै लुइटेलजीले पनि केही कुराहरू चाहिँ भन्नुभएको थियो।
होइन, नानु सिंह ठकुरीले एकचोटि रिथिङ्क गरे भए चाहिँ हुन्थ्यो कि होइन। काठमाडौँ जिल्ला अदालतमा आयुष र अलिजेको विरुद्धमा गाली बेइज्जतीको मुद्दा हालिछिन् होइन। अब साइबरतिर कहाँ कहाँ पनि जाने रे भन्ने कुराहरू पनि सुनिन्छ। एउटा परिवारभित्रको कुरा, त्यहाँमाथि आमा भने त सागरै जस्तो हुन्छ कि त्यो आयुष बच्चै हो मान्छे होइन। उसले त्यहाँमाथि त्यत्रो ठुलो गाली बेइज्जतै उसलाई घिस्याएर मुद्दा मामलामै त्यो बच्चालाई ल्याउनु पर्ने भन्ने जस्तो अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन है। यद्यपि पहिला चाहिँ आयुषले आफ्नो आमा नानु सिंहको बारेमा, त्यो आमाको पनि अर्को बच्चा छ, उनी घरमा नआए पनि के भयो त भनेर अलिजेसँग त्यो नयाँ घर किन्दाखेरि मस्ती मनाएकोमा चाहिँ त्यहाँ मैले पनि दुःख व्यक्त गरेको थिएँ होइन। आमालाई अलिकति झुकेर भए पनि सम्मान गर्नु पर्थ्यो हो केटा, के गरे यो भनेर चाहिँ होइन। तर अब यो कुरा त टरिसकेको थियो, पछि उनीहरूको फेरि पुनर्मिलन पनि भयो, हजुरआमाले पनि भूमिका खेलिन् होइन, सबै कुरा भइसकेको थियो। अनि हजुरआमाले पनि नातिलाई ल ठिक छ भनेर सबै भइसकेको अवस्था थियो। अनि त्यो पछाडि अब नानु सिंह एकदमै लाइभमा आएको आइ गर्ने, ढोक दिया भन्ने, एकदम लाइभमा आउने ढोक दिया भन्ने, एक किसिमले उनले पनि त्यो एउटा त्यो कुरालाई स्याचुरेट गर्दै गर्दै गइसकेको छ। अलिजेसँग विवाह गरेको छ होइन, बाहिरबाट अर्को धर्म संस्कार।
मैले केही बुझिनँ, किनभने कसले के भनेको कसले के गरेको मलाई बुझ्नै आएन। सायद पुरै मम्मीको भिडियो हेर्नुपर्ने जस्तो लाग्यो मलाई होइन। मम्मीले के भन्नुभएको रहेछ आयुषको मम्मीले, त्यो हेर्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। अनि आयुष चाहिँ यति धेरै एङ्ग्री छ कि अब यस्तो हो, हजुरआमाले पालेको के अरे आयुषलाई त, अनि मम्मीले भन्दा पनि माया गरेर पाले होला पक्कै। मम्मी त आफ्नो उता साइड लागिहाल्यो नि त अब मम्मी त होइन, तर त्यसरी भन्नु हुँदैन थियो। के भने हो I don't know, मलाई थाहा छैन होइन। म मम्मीको पनि रियाक्सन गर्छु, म सायद भोलि गर्छु त्यसको चाहिँ। अनि आज चाहिँ हेर्दाखेरि चाहिँ लास्ट टेन्सन लाग्यो, अनि आमा छोराको बिच के के भइरहेछ र आफ्नै आमा आफ्नै छोरा मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। म भोलि आयुषको मम्मीले के भनेको रहेछ भोलि रियाक्सन गर्छु त्यो भिडियोको चाहिँ। आजलाई चाहिँ म यति नै भन्दै धन्यवाद, बिदा लिन चाहन्छु।